यो भिडियोमा देखिएको कम्पोस्ट बिन हो र यो कम्पोस्ट बिनमा बाहिरबाट हेर्दा चारैतिर प्वालहरू भएको कम्पोस्ट बिनहरू हुन्छ र यसको तलबाट प्वालहरू हुन्छ र यो प्वालहरूबाट हामीले मलहरू निकालिन्छ र यसको भित्र यसरी जाली राखिएको हुन्छ र यो जालीमा हामीले पेपरहरू गल्ने चिजहरू राखेर यसलाई थुनिन्छ। योभन्दा माथि सुक्खा चिजहरू राखिन्छ। सुक्खा चिजहरू पाए अरू, नपाए मसिनो माटो अथवा गमलाको माटो अथवा पुरानो मलहरू केही राखेर त्योभन्दा माथि हामीले घरबाट निक्लिएका सड्ने गल्ने चिजहरू हामीले राख्छौँ र यो डिब्बालाई कम्पोस्ट बिन भनिन्छ। धेरैजसो यो यस्तै कलरमा आउने गर्दछ र हाल यसको मूल्य बजारमा 2000देखि 2500सम्म पर्छ र यो कम्पोस्ट बिन हाम्रो नगरपालिकाहरूले पनि 50% अनुदानमा दिने गरेको पाइन्छ धेरै ठाउँमा र यदि नदिएको भए पनि हामीले वार्डसँग कुरा गरेर हजुरहरूलाई 50%मा यो कम्पोस्ट बिनहरू पाइयो भने घर घरमा राख्दा अति नै राम्रो हुन्छ। घरबाट निक्लिएका सड्ने गल्ने चिजहरूलाई हामीले यो जालीभन्दा माथि राख्छौँ र यो जालीभन्दा माथि पहिला पेपर राखेर त्योभन्दा माथि हामीले मसिनो माटो अथवा पुरानो माटो अथवा नभए मल सुकेको चिजहरू राखिसकेपछि त्योभन्दा माथि हामीले घरबाट निक्लिएका खानेकुराहरू सड्ने गल्ने चिजहरू त्यसमा राखिन्छ। र त्यो राखिसकेपछि त्यो त्यत्तिकै छोड्नुभन्दा त्योभन्दा माथि हामीले यो इएम झोलहरू छ भने इएम झोल, यदि छैन भने घरमा भएको दहीलाई थोरै पानी राखेर मही जस्तो बनाएर छिड्काव गर्ने हो भने ब्याक्टेरियाहरूले यो छिटो मलहरू बनाउँछन्। यसरी हरियो चिजहरू राखेर त्यो ब्याक्टेरिया छर्किसकेपछि फेरि पुनः हामीले घरमा माटोहरू प्रयोग गर्न सकिन्छ अथवा सुक्खा पत्तीहरू जुन जङ्गलमा पाइने सुक्खा चिजहरू नभए काठको धुलोहरू प्रयोग गरेर एक लेयर बनाइन्छ। फेरि अर्कोचोटि हामीले त्यस्तै गरी यी फोहोरहरू राख्दै जाने र क्रमिक रूपमा हामीले माथि माथि राख्दै जान्छौँ र यसलाई ढक्कन लाएर राख्छौँ। यसको चारैतिर प्वालो हुने हुँदाखेरिमा यसको अक्सिजनहरू भित्र गएर र बायोडिग्रेडेबल भन्छ, अटोमेटिक रूपहरूमा मलहरू बन्ने प्रक्रियाहरू हुन्छ र यो मलहरू लगभग 1 महिनादेखि 1.5 महिनामा मल तयारी भइसकेको हुन्छ। त्यसको लागि हामीले एउटै डिब्बा भएको हुनाले त्योभन्दा मुनतिरबाट जुन मुखतिर फर्काइएको जुन यो जाली छ, यो जालीलाई जहिले पनि राख्दा जतापट्टि काटिएको मुखहरू छ झिक्न मिल्ने ठाउँ त्यतैतिर फर्काएर राखिन्छ। त्यहाँबाट हामीले कोतरेर अथवा केही चिजहरूले खुर्केर तल झरालेर त्यहाँबाट हामीले मलहरू निकाल्ने गर्छौँ। मलहरू निकाल्दै जाने र माथि राख्दै गर्ने जाँदा एउटै भाँडोले पनि हुन्छ र यो भाँडोलाई जमिनमा भन्दा अलिकति एक इट्टा राखेर इट्टाभन्दा माथि राखियो भने पछि मलहरू झिक्न सजिलो हुन्छ र यसलाई बिर्को लगाएर राख्ने गरिन्छ, जसलाई हामीले छतमा पनि प्रयोग गर्न सकिन्छ। सिधै घाम पर्ने भन्दा थोरै ओसिलो छाया पर्ने ठाउँहरूमा यो डब्बा राखियो भने हामीलाई यो डब्बाको बचतहरू पनि हुन्छ र हाम्रो मलहरू पनि राम्ररी बन्ने गर्दछ। कम्पोस्ट मलको टेस्टिङ रिपोर्टहरू आएको छ। Aastha Scientific Research Service PVT Limited, जुन नेपालको मान्यता प्राप्त रिसर्च हो, यसले चाहिँ कम्पोस्ट मलहरू माटोहरू सबै चेकिङ गर्ने गर्दछ र आज हामीले पाएको रिपोर्ट अनुसार हाम्रो पिएच लेभल 6देखि 8 हुनुपर्नेमा 7.76 छ। त्यसपछि मोइस्चराइज 25 हुनुपर्नेमा हाम्रो 47.23 छ र यो मोइस्चर लेभल भनेको चाहिँ चिसोपन हो, यो केही बढी छ। यो 25% गराउँदा धेरै सुक्खा हुने हुँदा हामीले अहिले 47मा राखेका छौँ र पछि बेच्ने बेलासम्म यसको चाहिँ घट्दै जाने हुँदा 25देखि 30को आसपासमा यो आउँछ। र नाइट्रोजन हुनुपर्ने 1.0 कम्पोस्ट मलमा हुनुपर्नेमा हाम्रो 1.80 छ, नाइट्रोजनको मात्रा राम्रो छ। फस्फरस हुनुपर्ने 0.5मा हाम्रो 1.89 छ, यो पनि अति नै राम्रो छ। पोटासियम 1.0 हुनुपर्नेमा हाम्रो 2.08 छ, डबल ए राम्रो छ। अझ सबैभन्दा राम्रो अर्ग्यानिक कार्बन यो हाम्रो 20 हुनुपर्नेमा 20.91 अथवा 21 छ। अति नै राम्रो रिजल्टहरू आएको छ। यो कम्पोस्ट मलहरूमा हुनुपर्ने गुणहरू हाम्रो मलहरूलाई प्रमाणित गरेर आज यो दिएको छ। यो मलको नाम रहेको छ लोकप्रिय अर्ग्यानिक फर्टिलाइजर मानसी कृषि तथा पशुपालन। हाम्रो गाईहरू पालन लगभग 50वटा गाईहरू छन् र कृषिहरू समेत गरेर यो कम्पनीहरू दर्ता छ। यो चन्द्रगिरी नैका विष्णुदेवीमा छ। हाम्रो मल टेस्टिङबाट पनि उत्कृष्ट भएको र किसानहरूले पनि प्रयोग गरेर उत्कृष्ट मानिदिनु भएकोमा सबैलाई म धन्यवाद गर्छु र अब आउने दिनहरूमा पनि हाम्रो मलहरूलाई प्रयोग गरेर हजुरहरूले राम्रो उत्पादन गर्नुहुनेछ र हामीले पनि हजुरहरूको सेवामा मलहरू निरन्तर रूपमा उत्पादन गरेर सकेसम्म राम्रो मलहरू सबै कृषकहरूलाई उपलब्ध गराउनेछौँ। यहाँ मात्रै नभएर नेपाल अधिराज्यभरमा जुनसुकै ठाउँहरूमा पनि यदि हजुरहरूलाई राम्रो किसिमको कम्पोस्ट मलहरू चाहिन्छ भने अथवा त्यो सम्बन्धी तालिमहरू लिन मन छ भने र मलाई सम्झनुहोला। मेरो फोन नम्बर छ 9765222823। मेरो नाम लोकनाथ डुम्रे। हाल म चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 15 विष्णुदेवीमा बस्छु र मैले विभिन्न ठाउँहरूमा ट्रेनिङ दिने गरेको छु। घरको कम्पोस्ट, घरको फोहोर मैलाहरूलाई पनि कम्पोस्ट गराउने अथवा गाईगोठहरूमा भएका मलहरूलाई पनि कम्पोस्ट गराउने र अति राम्रो कम्पोस्ट मल कसरी उत्पादन गर्न सकिन्छ भनेर मैले सकेसम्म आफ्ना ज्ञान सिपहरू हजुरहरूलाई दिनेछु। धन्यवाद।